हिजो सोभान विराटनगरले यो पोस्ट गर्नुभएको थियो, यहाँ तार रुखले बिरुवाले तार अल्झायो भनेर। तर रुखले त होइन, यो तारले नै रुखलाई चाहिँ बङ्गाएको छ। तारै यहाँ झुन्डिएको छ यहाँ। त्यो सम्बन्धित मान्छेले तार चाहिँ तानिदिनु पर्ने हो। अब हामी चाहिँ यहाँ रुखलाई अब आफ्नो हिसाबले काटछाट गरेर गरिदिन्छौँ। अब टेलिकमले उहाँको तारलाई व्यवस्थापन गर्नुहुनेछ। पारुलजी, हाम्रो टेक बाबु दाई दुईजनाले तारलाई यसले त बाँस पनि चाहिन्छ होला, टेका पनि चाहिन्छ होला हौ। यसले त अब गाह्रो हुन्छ निकाल्न, त निकाल्नै गाह्रो हुन्छ। लड्नु होला है राम्रोसँग।
यसले त भत्काइदिन्छ त हावा आयो भने, अलिक मोटो गार्नु।
मोटो गार्नुपर्छ। यसले त यो छुटाउन ल्याएको, तारलाई हटाउन। त्यो तारै छ झुन्डेको, के गर्ने?
होइन, पुरै मुनि थियो कि अनि यतिकै तार माथि हाल्दै।
ए
तारमा छोयो भने के गर्ने भन्नु त? यहाँ त गाछीले तार छोपेन, तारले आएर गाछीलाई छोको। त्यही पनि हामीले यी सबैलाई कटिङ गरेर हेर्नुहोस् है, एकदम यो हामी राम्रो बनाउँदैछौँ। तारवालाहरू को हो? तारवाला कसको हो नि?
अब कसको तार हो?
त्यो साइडको तार
त्यसलाई तन्काएर त्यो डोरी तानेर बाँध्नु त, अनि माथि जान्छ तार। ब्यालेन्स बनाएर है। त्यो चक्कु छैन, चक्कु दिनु। त्यो, ए ल भइहाल्यो। हो, त्यति भए पनि ठिक छ। ब्रेक सु हालेको रहेछ फेरि, ब्रेक प्याड। लगभग हामीले यो तत्कालकालै हामीले त समाधान गऱ्यौँ, तर यो तार फेरि झर्न सक्छ।